Hello guys, welcome back to my channel. तपाईँहरू सबजनालाई ब्लगमा स्वागत छ होइन। आज चाहिँ हामी फेरि अरुण खोलामा माछा मार्न आइसकेका छौँ बल्छीमा। अनि अघि हामी सिधै आएको थियौँ, अहिले चाहिँ रातको लगभग 1:30 जति भइसकेको छ। हामीले खाना पनि खाएको छैन दिउँसैदेखिको होइन, बेलुका खाना खाएको छैन, 1:30 भइसकेको छ। अब चाहिँ हामी यहाँ खानाको लागि खाना बनाउँदैछौँ। अहिले चाहिँ खाना चाहिँ हाम्रो बाँकी छ, तरकारी पकाउनु बाँकी छ होइन। अनि तरकारी चाहिँ माछा हो। अघिसम्म म माछै मारिरहेको थिएँ, अनि अहिले चाहिँ यहाँ तरकारी पकाउनु पऱ्यो भनेर, तरकारी पकाउनु पऱ्यो भन्दा पनि साथी आइरहेको छ अहिले चाहिँ म हेल्पर भएर होइन। यता छ हाम्रो तरकारी चाहिँ यहाँनिर यता बन्दै छ सामानहरू। अनि यता कराई तात्दैछ होइन, पकाउने मान्छे यहाँ छ, आगो हल्का बलेको छैन कि। अनि ठ्याक्कै हामी अहिले कहाँनिर छौँ भने मोटरेबल पुल, भोजपुर सङ्खुवासभा जोड्ने मोटरेबल पुलको ठ्याक्कै मुनि हामी अहिले चाहिँ तरकारी पकाउनु तयारी हुँदैछौँ। अनि हामी तिनजना दाजु अनि एकजना साथी, दुईजना साथी, तिनजना भएर चाहिँ तलतिर माछा उठाउँदैछन् होइन बल्छीमा। अनि हामी दुईजना चाहिँ यहाँनिर तरकारी पकाउन लागिरहेको छौँ। हामी चाहिँ पाँचजना आएको थियौँ होइन। अनि त्यही हो गाइसहरू। अनि अहिले चाहिँ रातको 1:30 जति भइसकेको छ। अब तरकारी सरकारी पकाएर खानुपर्ने हुन्छ। लास्ट भोक लागिरहेछ होइन, बेलुका पनि भात खाएको छैन। अनि के भन्नु के भनेपछि आज चाहिँ मेला गएको थिएँ क्या म, विशेष कुरो चाहिँ मेला गएको थिएँ। अनि त्यत्तिकै त्यत्तिकै आएर अनि घरमा बसेको पनि नबसिकन म यता माछा मार्न गएँ। अनि भोक लागिरहेछ, मलाई त एकदम थकित छु होइन, मलाई निन्द्रा पनि लागिरहेछ, अल्छी पनि लागिरहेछ, थकित होइन। तैपनि माछा मार्न चाहिँ जोस चलिरहेछ। त्यही हो, अब हामी माछा मार्ने भन्दा पनि तरकारी पकाउनेछौँ अनि माछा मार्न जानेछौँ। उहाँ तल नै अलिअलि बत्ती देखिरहेछ नि, हौ त्यहाँनिर चाहिँ हाम्रो टोलीहरू माछा मार्दैछन्, उठाउँदैछन्। यता खोला छ, अरुण खोला होइन, बगिरहेछ। अनि हामी यता मोटरेबल पुलको ठ्याक्कै मुनि छौँ। त्यही हो गाइजहरू, भिडियो अन्तिमसम्म हेर्नु होला। अब हामी तरकारी ट्याक्क सुक्क पकाउँदैछौँ अनि त्यो माछा उठाएको पनि हेर्नेछौँ। ल
हो।
यहीँ बस्नु होला हौ, त्यो जानु
के बस्छ हिँड्न, सबैजना जाउँ।
अनि एक्लै के बसिरहेको छ?
त्यो पनि नयाँ खानेकुरा पकाउने त्यो होइन।
अब दुई लट चाहिँ सबैजना हिँड्नुपर्छ क्या। त्यो लटदेखि अर्को चोटिको दुई लट सबैजना हिँड्नुपर्छ, अनि त्यहाँदेखि एकजना यहाँ बस्ने।
हामीले भात खाएर बसिसकेका छौँ दर्शकबिन। आजको चाहिँ 2:30 जति भइसकेको छ। अनि अहिले चाहिँ आगो ताप्दै बस्दैछौँ हामी यहाँ। भन्नु नि त केही कुरा
राति यस्तै हो, रात्रिकालीनको समयमा होइन।
टाइम देखाइदिएर कुदेको।
अहिले चाहिँ टाइम चाहिँ अहिले चाहिँ लगभग 2:28 भइसकेको छ होइन, 2:28 भइसकेको छ, 2:28 भइसकेको छ। अनि अहिले चाहिँ रमाइलो भइरहेको छ एकदमै होइन। अब रात्रिकालीन समयमा यस्तै हो। के उता भन्न लगा न।
दाजु, भन्नु त केही कुरा।
म अहिले जाडो भइरहेको छु होइन, म केही बोल्न सकिरहेको छैन। अहिले फेरि एक दुईवटा माछा तारेर खाएपछि चाहिँ त्यसपछि ताजा ताजा जाडो पनि हट्छ, त्यसपछि बोलौँला है।
आइहाल्छ जोस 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 आउँछ।
अहिले चाहिँ
ल ल
के
यति नै।
ल,
भन्छस्, के भन्छस् त
म त एकदम दामी छ।
के अरे के भन्यो भनाइछ,
पार्टी, के भन्छौ?
के भन्यो भनाइछ? गाडीले केही बोल्दैन अहिले, अलिक असर छ गाडीको।
ल चल्दिउँ है अब।
हाम्रो यहाँ सामानहरू यता छ। अब हामी यो छोडेर चाहिँ माछा उठाउन लाग्नुपर्ने हुन्छ। अब उता गएर माछा उठाउनु पर्ने हुन्छ।
करेला
अब कतिवटा पर्छ, अब त्यही हेर्नुपर्ने हुन्छ एकछिन। अनि खोलामा एकदम ठुलो बाढी आउन थालिसकेको छ। यस्तै भए पनि हामी अब बाढीमै आए पनि माछा उठाउनेछौँ आजको रातभरि। अनि भोलि बिहान जानेछौँ अब हामी। यस्तो हुन्छ। कत्रो गडङ गुडुङ गरेको है।
यो भेलको क्या, भेलको ढुङ्गा डुङ डुङ
म त कहाँ बन्दुक पड्काए जस्तो पो लागिरहेको थियो। हाम्रो गडेला खोजाइ हुँदैछ अहिले यहाँ गदेला। अब यो लगेर चाहिँ माछा च्याप्प निकाल्नु पर्ने हुन्छ।
यो राख्ने हो क्या,
अघिको माछा हो,
माछाको चारो
यहीँ
अब चाहिँ दुई तिन दुईटा जति दुईटा छ।
हाम्रो माछाको चारो।
भयो।
यो अघि उठाउँदा जोडी परेकोमा परेको नि।
जोडी परिरहेको छ त्यहाँदेखि तल्लोमा चाहिँ।
जोडी त पऱ्यो भयो नि।
खोइ माछाहरू माछा खोइ
हाँ?
माछा यहाँ
अँ त्यहाँ चाहिँ खत्रै परेको नि। माछा चाहिँ यहाँ छ गाइजहरू। कहाँ देखियो नि?
देखिएन नि त।
देख्यो देख्यो।
देखियो त्यहाँ थिच्न जाउँ न।
अँ
हजुर लु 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 चल
ल ल ल ल, अब चाहिँ हामी जानुपर्ने हुन्छ माछा उठाउनको लागि। त्यही हो गाइजहरू, ल म उतै माछा उठ।
चल्दिउँ चल्दिउँ चल्दिउँ
जोडी आएकोमा देखाएको भए बवाल देखिन्थ्यो नि।
अँ फेरि पर्छ नि त जोडी।
चल्दिउँ चल्दिउँ।
ल ल ल
ल स्टे ट्युन गाइज, दर्शक महानुभावहरू फेरि हामीसँग रहनु होला है त।
यो नलानु यो
त्यो नलानु।
उता पनि
यता अगाडि आइज।
यतिकै बस्छ। हाम्रो यहाँ आगो तपाईँ हुँदैछ अहिले चाहिँ होइन। खोलामा डुब्दा डुब्दा चाहिँ चिसो भइसकेको छ अरे, अनि त्यसैले आगो ताप्दै हुनुहुन्छ। अब म यहाँ आगो ताप्दैछु गाइजहरू। हाम्रो माछा फेरि अन्तिमचोटि तारेर खाएर हामी घर जानेछौँ। माछा खासै परेको छैन अनि एकदम ठुलो खोला बढिरहेको छ, त्यसैले मैले भिडियो चाहिँ के अरे उयो निकालेको चाहिँ देखाउन पाइनँ। त्यही हो।
ए, कट्टु देखाउने क्या?
यता हो तल चाहिँ
ए,
Check it out, baby. आज चाहिँ हामी रात्रिकालीन समयमा छौँ। यहाँ केही बोल्न त भएन।
सबजना
अनि हामी चाहिँ यता सबैजना छौँ होइन। ल
भात खाएर केही कुरा बोल्थ्यो भनेको छैन।
माछा खाएर आगो यस्तो बलेर होइन। अनि यहाँ म छु।
साइली दुईको
अनि रात परिसक्यो, निद्रा लागिसक्यो है, निद्रा लागिसक्यो।
सम्झेर चन्द्र काका जान त्यो डुब्ने ठाउँमा, त्यो डुब्ने ठाउँमा
कहाँ तेरो त फेरि भाइ।
मजा मजा
अनि त्यही हो।
टाढा लाने हुन्छ, टाढा अलिकति टाढा।
उडाइदिउँ होला हौ।
यस्तो यस्तो हुन्छ, यस्तो हुन्छ।
मुस्कुरानी
हेर त
पछि पछि लागेर मेरै
लुगा सुकाउने स्टाइल हेर्नु त गाइसहरू यस्तो।
तिम्रो बोली सुन्दा
जाउँ हौ, उडाइदिउँ। जाउँ जाउँ जाउँ, उतै हिँड्नु।
जाने
चल्दिएको ल, चल्दिएको
जाउँ।
पुरै सुकिसक्यो लुगा।
चल्दिएको ल, हिँड्न नपुग्नु।
अहिले त त्यस्तो चिसो थियो।
जाउँ जाउँ। ए
हेर्नु झिल्काउने गरिदिनु भयो त त्यसले त, झिल्क्याबाट त।
यहाँनिर
अब हामी लास्टचोटि उठाउन जाँदैछौँ। म चाहिँ त्यो देखाउनेछु होइन, माछा पर्छ कि पर्दैन हेर्नु होला। पऱ्यो भने पऱ्यो, परेन भने परेन। यति चित्त बुझाउनु होला है। र सल्लाह चाहिँ उतासम्म देखिएन।
एक एकवटा चाहिएको क्या हाम्रो जोडी।
यस यस
साह्रै खाएको
हाने छैन। Thank you thank you thank you.
माछा परेन रहेछ गाइसहरू।
फ्याँकिदिनु।
अलिक माथिबाट मिलाइ मिलाइ, अलिक माथिबाट माथिबाट माथि
धेरै बेर छोडिदिउँ ल। यिनीहरूलाई चिरसार गरौँ, धुइसुई गरौँ, अनि सट्टाम अनि उठाम, अनि माछा त्यहाँको पनि चिरौँ, यहाँ परेको माछाहरू पनि चिरौँ।
माथि नै माथि माथि नै। Yo, check it out, baby. Walk one, baby. Yes. एक झोला माछा त खाली भइसकेको छ।
त्यसै गरेर त शम्भु,
नउठाएको, नउठाएको यिनीहरू।
शम्भु
उठाउ उठाउ।
उतैबाट उठाउँदा आएको नि शम्भु। हौ त्यसो गरेर त बत्ती बालेर हौ त्यसो। झोला नि देखाउन, झोला नि बत्ती बाल नि माथिबाट।
म बाल्छु।
Check it out, baby. Walk one, baby.
आयो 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 आयो, आएन आएन,
आएको छ, आएको छ।
चारै खाएको।
बाँधिदिउँ है त।
एकछिन छोडिदिनु पर्छ।
ए एकछिन यहाँ यो पक्रिनु त।
मिलान हौ त, चुच्चो देखाएपछि त अनि कहाँ हुन्छ त चुच्चो देखाएपछि के कसो हौ?
ठुलो होइन यो।
दुनियाँले के भन्छ ल।
के ढुङ्गा निक्ल्यो क्या?
तानी हेर्नु न।
अघि भोके।
ए
मुर्रा मुर्रा तारी मुर्रा के भयो?
यो यस्तो ठाडो छ अनि
ठाडो छ।
जोला ग्याङ म्याचिस बेबी तिमी ब्याड फिस, म चाहिँ भुसा कुकुर, मैले टोक्यो भने रेबिस हुन्छ बेबी। फेरि
रोड कुदिन्छ क्या अहिले, हेरौँ न।
फेरि माछा पर्दिहाल्नु अरे क्या त्यहाँनिर चाहिँ है।
बेबी तिमी ब्याड विच
ल आयो आयो,
आइपो हाल्यो त भनेको त केमा अड्केछ नि यो?
चारो मिला त।
साह्रो मिला, अब अर्को नुगाइ छैन।
ठिक छ चारो।
नयाँ त फालिदिएको होइन।
गाँसेको पो त नि यो त।
टक्नु है।
गाँसेर माया नलाउनु बोका खानु पर्ला, तिमीलाई माया गर्ने दुःख पाउनु पर्ला।
ल
निर्म हेर आज निर्मोहीले जिउँदै पुरिन खालकोमा।
जिन्दगी माया लाग्छ रे
अलिक उता गएर बालो त, अलिक उता बाँड न।
यो वाला टुक्रो यो गाडी त्यस्तो
शब्द सबै सँगै समेटे वरण गरे तिमीलाई। होइन उता हेर्नु जानु पर्छ, त्यो छोड्दैनौ अडिन्छ जान्छ चाहिँ मुजी म अगालमै। यत्रो यत्रो के अरे उयो ल्याइरहेको रहेछ बाढीले है।
त्यो चारो मिलाएर हानिदिनु। ल त यो कतिवटा छ त्यहाँ? सातवटा हुनु पर्दैन, नभए खान्छ लाग्छ।
लिएर लगौँ है।
अलिक तलै धुनुपर्छ, अलिक तलै।
बाना त मै कहाँ
तारी सकिस क्या हो?
बा
माल पखालै।
माल मजाले त मुखतिर नि पखालै।
ए नपार्न।
अहिले बालो टोकिँदै थियो। भयो भयो बाबु, भयो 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 भयो, अब त बामै पऱ्यो नि, भाग्दैन। भयो।
म त खत्रै गरिदिन्छु गाइसहरू फेरि कि। ए क्या हो
हो
हाम्रो माछा मार्ने ग्याङ, हाम्रो माछा मार्ने ग्याङ, ए ग्याङ यो यस्तो गर्छ या।
Check it out, baby. यहाँ धुम न, अलिक ढुङ्गा भएकोमा धुनुपर्छ।
हामी वाला रे ठिटा माछा मार्ने
यो हामी होला रे। सबैजना एकै लाइनमा बसौँ न ल गाइजहरू।
भागो है भागो।
माछा देखाउन, माछा देखाउन, माछा देखाउन, माछा
सातवटा छ नि मछली। हेरौँ है दर्शक महानुभावहरू, असल राम्रो
मेरो झोला त केटा हो।
देखेको छैन यहाँ, म कहाँ देखाइरहेको छु।
मछली चाहिँ यस्तै खाने होइन, सर्लक्क
धोएर चाहिँ स्वास त्यो जिउँदै होला एउटा त दाजु।
धोएर यसलाई
त्यो धुन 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 त पर्दैन, पर्नु त खास गरेर त।
ल त एक ओ माथि नतान्न।
ओए के बोल्दैछ?
के
त्यो त मरिसकेको होला।
मेरोमा अल्झाइदियो।
त्यो एउटा ठुलो चाहिँ हौ, त्यो चाहिँ जिउँदो होला कि। यो ठुलो, यो ठुलो अहिले भर्खर पऱ्यो
यसले हौ
खोइ त बाला नै शम्भु,
हान्ने होइन के,
पठैभरि। हौ त्यो चाहिँ जिउँदै छ होइन।
त्यो पनि राखिदिउँ। त्यो त जिउँदैछ नि। यस्तो हेर नि, यता लग अनि यता ल्याऊ।
छलछलकोले कस्तो रहेछ।
क्यामेरा गर्नु सिकाएर क्यामेरा मुखमा हेर,
ए मलाई त त्यसो पो भनौँ। यो जिउँदै छ है।
यसलाई उत्तानो देखाइदिएपछि काममा आउँछ।
उत्ताने पार्दै गरे सरकारले।
सुताइदिएको भन्छु। यो पनि सुताइदिउँ।
सम्झना यो पनि जिउँदै, सबै जिउँदै राख्दा नि। सोनी नाभे सातवटा त भनेकै थिएँ मैले।
हामीले त्यो के अरे हामीले माछा तारेर खाइसक्यौँ गाइसहरू होइन। बल्छी सल्छी उठाएर माछा तारेर खाइसक्यो। अब चाहिँ हाम्रो घर जाने कुरो हुँदैछ। सामानहरू यता रेडी भइसकेको छ हाम्रो। अनि यता आगो ताप्दै हुनुहुन्छ अझै चिसोले होइन। शम्भु यता
डली चायवाला इधर है, घर चल्देगा।
बिहान भइसकेको छ। अब चाहिँ छर्लाङ छुर्लुङ मान्छे उठ्ने बेला भइसकेको छ। हामी घर गएको छैन होइन। आज यतै रात बिताइयो खोलामै। यही हो, अब हामी जानुपर्ने हुन्छ। त्यही हो, अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद। अनि
धन्यवाद, स्टे ट्युन। अनि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला, बेल आइकन पनि दबाउन नबिर्सिनु होला है।
धन्यवाद,
सबैलाई।
Thank you.